भारतीय प्रधान सेनापति धीरज सेठले भोलि सोमबार साँझ राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको मानार्थ महारथीको सम्मान ग्रहण गर्ने कार्यक्रम रहेको छ। नेपाली सेनाका प्रवक्ता सहायक राजाराम बस्नेतका अनुसार रक्षा मन्त्रालयको जिम्मेवारी समेत सम्हाल्नुभएका प्रधानमन्त्री बालेन्द्र शाहसँग उहाँको भेट निश्चित भइसकेको छैन। प्रधानमन्त्री बालेन्द्र शाहले सरकारको नेतृत्व गरे यता भारतबाट भएको यो उच्चस्तरीय नेपाल भ्रमण हो। 2026को जुन 30मा भारतको प्रधान सेनापतिको पद सम्हाल्नुभएका सेठ नेपाली सेनाको मानार्थ महारथीको दर्जा ग्रहण गर्न नेपाल आउनुभएको हो। सन् 1950देखि नेपाल र भारतबीचको विशेष सैन्य सम्बन्धको महत्त्वपूर्ण प्रतीकका रूपमा दुवै देशका प्रधान सेनापतिलाई एक अर्को देशको मानार्थ महारथीको दर्जा दिने परम्परा रहँदै आएको छ। यसलाई विशेष सैन्य सम्बन्धको महत्त्वपूर्ण प्रतीकका रूपमा लिइन्छ। यो परम्परा नेपाल र भारतबीच कूटनीतिक सम्बन्ध स्थापना भएको वर्ष सन् 1950देखि सुरु भएको हो। भारतीय सेनाका प्रथम प्रधान सेनापति जनरल केएम करियप्पा नेपालबाट मानार्थ महारथीको दर्जा प्राप्त गर्ने पहिलो भारतीय सेना प्रमुख हुनुहुन्थ्यो। त्यसैगरी नेपाली सेनाका तत्कालीन प्रधान सेनापति जनरल किरण शमशेर राणालाई भारतको मानार्थ महारथीको दर्जा प्राप्त गर्ने पहिलो नेपाली सेना प्रमुखका रूपमा उल्लेख गरिन्छ। नेपालमा भारतीय थल सेनाध्यक्षलाई राष्ट्रपतिले मानार्थ दर्जा दिँदा भारतमा पनि राष्ट्रपतिबाटै यो सम्मान प्रदान गरिन्छ। त्यसयता यो परम्परा निरन्तर कायम छ। सामान्यतः सम्बन्धित देशका राष्ट्र प्रमुखबाट अर्को देशको सेना प्रमुखलाई मानार्थ महारथीको दर्जा प्रदान गरिन्छ। मानार्थ महारथीको दर्जा कुनै वास्तविक सैन्य कमान्ड, परिचालन वा निर्णयाधिकार दिने पद होइन। यो दुई देशका सेनाबीच रहेको पारस्परिक सम्मान, मैत्रीपूर्ण सम्बन्ध र दीर्घकालीन सैन्य सहकार्यको प्रतीकात्मक सम्मान हो। नेपाल र भारतबीच लामो समयदेखि सैन्य तालिम, संयुक्त अभ्यास, उच्चस्तरीय भ्रमण तथा विभिन्न सुरक्षा मामिलामा सहकार्य हुँदै आएको छ। नेपाल भारत सम्बन्धमा विभिन्न उतार चढाव आए पनि सेनाबीचको यो परम्परा निरन्तर रहँदै आएको छ। त्यसैले मानार्थ महारथीको दर्जा केवल सैन्य सम्मान मात्र नभई दुई देशका सेनाबीचको ऐतिहासिक सम्बन्ध र पारस्परिक विश्वासको प्रतीकका रूपमा लिइन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ किरण पौडेल, काठमाडौँ।